भएको छ होला। उहाँले जुन समयमा बाल्यकालमा दुःख पाउनुभयो, त्यो दुःख चाहिँ is a blessing in disguise जस्तो भयो उहाँलाई। त्यही दुःखको आधारमै नै उहाँले पढाइ सुरु गर्नुभयो। पढाइ सुरु गरेर उहाँ टिचर, शिक्षक पनि बन्नुभयो। त्यसपछि उहाँले त्यो जमानामा एउटा नेपाली प्रेस पनि खोल्नुभयो। त्यसैबाट बुझिन्छ उहाँ कति साहित्य प्रेमी हुनुहुन्थ्यो, कति भाषा प्रेमी हुनुहुन्थ्यो भनेर। र उहाँको छोरा नातिहरूले, छोराले नै हो स्कुल खोल्नुभयो। कालिम्पोङमा त्यतिखेर दुइटै नेपाली स्कुल थियो, एउटा एसयुएमआई र एउटा कुमुदिनी होम्स। अरू इङ्ग्लिस स्कुलहरू त थियो, तर हाम्रो नेपाली नानीहरू जसलाई एफोर्ड गर्न नसक्ने नानीहरू त इङ्ग्लिस स्कुलमा पढ्न सक्दैन, उहाँहरूलाई चाहिँ नेपाली स्कुल त्यो दुईवटा स्कुलमा नै पढाइन्थ्यो। वहीँबाट पढेको नानीहरू आज डक्टर, इन्जिनियर, बडा बडा वकिल, मेजिस्ट्रेट भएन भने आइएएस अफिसर पनि छन्। किनभने मेरो दुईवटा भदै पनि त्यही स्कुल पढेको हो र मैले मेरो भतिजालाई पनि यहाँबाट लगेर त्यही स्कुलै पढाएको हो र म त्यो स्कुलसँग एकदम चिर परिचित छु। र उहाँको सबभन्दा कान्छी नातिनी चाहिँ मेरो दाजु, अलिक टाढोको दाजुले बिहा गर्नुभएको हो र हामी चाहिँ एउटा घरेलु सम्बन्ध पनि छ उहाँहरूसँग। र उहाँको भाषा, जाति प्रेम, धर्म मात्रै नभएर उहाँले आफ्नो जातिलाई कसरी अगाडि बढाउने, आफ्नो भाषालाई कसरी अगाडि बढाउने भन्ने उहाँको बहुत ठुलो धारणा थियो। भारतमा नेपाली भाषाको प्रचार र प्रकाशमा उहाँको भूमिका आदि कवि भानुभक्तसँग तुलना गर्न सकिन्छ। किनभने अघि भन्नुभयो उहाँ हाम्रो उहाँले कि उहाँले हिन्दी र इङ्ग्लिसमा मात्रै रामायण थियो, त्यसपछि चाहिँ इन्डियामा चाहिँ भारतवर्षमा चाहिँ उहाँले नै त्यो रामायण पनि नेपालीमा उल्था गर्नुभयो। बाइबललाई त गर्नुभयो भयो, रामायणलाई पनि उहाँले गर्नुभयो। जसरी भानुभक्तले नेपालमा संस्कृतबाट नेपालीमा रामायण उल्था गर्नुभएको थियो, त्यसरी नै उहाँले पनि भारतमा नेपालीमा उल्था गर्नुभयो। त्यही भएर उहाँको स्थान चाहिँ आदिकवि भानुभक्तको बराबरै छ भन्नुमा कुनै अत्युक्ति।